धन्यवाद। म सोमराज थापा, मानव अधिकार रक्षा परिषदको अध्यक्ष। अहिले निर्वाचन पूर्वको अनुगमन हामीले गर्दै हिँड्यौँ। हामीले इन्सेको टिमसहित झापा, इलाम, मोरङको पनि हामीले प्रमुख जिल्ला अधिकारीहरू, निर्वाचन प्रमुखलाई, अधिकृतलाई, त्यसपछि एसपी साहेबहरू भनेको सुरक्षा प्रमुखलाई र त्यहाँको मानव अधिकार तथा सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरू, सञ्चारकर्मीलाई भेट्यौँ। अहिले सबै ठाउँमा निर्वाचनको गति एकदम द्रुत रूपले लागिरहन्छ। त्यसमा पनि सुरक्षाको के छ त भूमिका भनेर हामीले सोधेका थियौँ। सबै ठाउँमा संयुक्त युनिफाइड कमान्डहरू निर्माण भएको र संयुक्त रूपमा प्रमुख जिल्ला अधिकारी सहितको टिमले चाहिँ सबैतिर सुरक्षा टिमहरू खटाएको, त्यत्तिकै तैनात भएको र अहिले सीमा सुरक्षामा पनि त्यत्तिकै पारिपरिको डिएम सहितको सुरक्षाकर्मीहरूसँग बसेर छलफल गरेको। त्यसो हुँदा अहिले पनि शान्ति सुरक्षाको अवस्था एकदम राम्रो देखिएको छ। त्यसो हुँदा कतै पनि त्यो एकदम भय हुनुपर्ने, त्रास हुनुपर्ने अवस्था देखिँदैन। त्यसको कारणले पनि निर्वाचन स्वच्छ, निष्पक्ष, एकदम धाँधली रहित र भयरहित हुन्छ भन्ने मलाई लागेको छ।
के छ सुरक्षा फौजहरूले तत्त ठाउँमा?
यसमा सुरक्षा कर्मीहरूले अथवा सुरक्षाको टिमले सबै ठाउँमा तत्त हिसाबले एकदम गतिको साथ खटेको देखिन्छ। त्यही अनुसार योजना बनाएर फिल्डमै आफ्नो टिमलाई खटाएको देखिन्छ। त्यसो हुँदा सुरक्षाको टिम पनि त्यत्तिकै मजबुत, त्यत्तिकै सक्रिय, राम्रोसँग परिचालन भएको पनि पाइएको छ।
के छ यो बोर्डर क्षेत्रमा एपिएफ खटाएको छ, यता सबै चुनावको माहौलतिर लागेर तपाईँको उताबाट चाहिँ वारिपारी पारिवारी मानवाधिकार हनन हुने त्यस्तो अवस्था छ कि छैन?
होइन, त्यस्तो देखिँदैन। बोर्डरतिर पनि यता हाम्रो एपिएफले इन्डियाको पनि सुरक्षाकर्मीहरूसँग बसेर छलफल गरेको, त्यसो हुँदा हाम्रो टिम यता अलिकति केही लाग्छ, त्यसो हुँदा हामी त्यही हिसाबले परिचालन हुन्छौँ भन्दा उताको पनि सहमति सहकार्य भएको हामी पाएका छौँ। त्यसो हुँदा पनि हाम्रो एपिएफले पनि त्यत्तिकै सचेत भएर सक्रिय भएर काम गरेको छ, सहकार्य पनि त्यत्तिकै गरेको हुँदा त्यस्तो अप्ठ्यारो कतै पनि केही देखिएको छैन।